हेर्नु यो कहाँको रे बज्यू तपाईँले? हजुर, ए ल हेर्नु यहाँ देखाऊ हजुरआमालाई कत्रो ठुलो छ होइन। यो त खतरो रहेछ, मैले नि उचाल्न सकिनँ अनि, मैले नि उचाल्न सकिनँ अनि। ल कहाँ हो तपाईँको घर?
मेरो जनाले नारथान।
हजुर, के नाम हो तपाईँको?
कुमार तोलाङ्गी।
कुमार तोलाङ्गी। ल हेर्नु खतरा हुनुहुन्छ नि होइन। ल ल हेर्नु खतरा हुनुहुन्छ नि होइन। बजार प्याज त राम्रो रहेछ। यहाँ चाहिँ अब आज ओखलढुङ्गाको हटियामा आएको छौँ हामी पनि। प्याज चाहिँ कसरी हो दिदी? हजुर मुठा। अहिले लानु पर्ला के अरे। यो चाहिँ कसरी हो? यो पनि
यो पनि त्यही हो हजुर।
त्यही हो। ए
कुखुरा कसरी हो?
कसरी हो बिरुवा प्याजको?
त्यो 70 भने 60ले दिएको छ हजुर।
60 रहेछ होइन। अहिले जानुपर्ने भयो। अहिले यो कुखुरा पनि खतरा रहेछ त।
लोकल कुखुरा रहेछ।
50। ल अहिले तपाईँसँग लाने भएँ म। अहिले फर्किँदाखेरि लान्छु है म। यो रातो हेर्नुपर्छ क्या, रातो किन्दाखेरि चाहिँ यो रातो हेर्ने है यो खासमा यसको चाहिँ राम्रो हुन्छ। यो साउजीले भन्नुहुन्छ।
कसरी हो?
हेलो गुड मर्निङ, नमस्कार। आज चाहिँ हामी ओखलढुङ्गामा लाग्ने शनिबारे हटियाको अवलोकनको क्रममा छौँ। अब यहाँ चाहिँ स्थानीय उत्पादनहरू धेरै नै आइराखेको हुन्छ। अनि आज स्पेसली शनिबार चाहिँ अलिक ठुलो नै हटिया लाग्ने गर्छ। सुन्तला आएको छ यहाँ। नमस्कार नमस्कार, के छ हजुर? ठिक छ। के ल्याउनु हो कि त्यसो?
होइन, त्यतिकै गर्नु।
ए हजुर, म धर्छु एकचोटि भोलि। गोपाल दाइले के सुन्तलाको लागि म धर्छु भोलि है। यहाँ चाहिँ व्यापारीलाई चिसो भयो, आगो ताप्दै हुनुहुन्छ। यो चाहिँ घर तरुल पनि आएर रहेछ है। तरुल तरुल लासो लासो किन्नुभयो सामान?
हजुर।
ल हजुर। ए सुन्तला त खत्रै आएर रहेछ त। यहाँ कहाँको सुन्तला हो यो? हजुर, ए 3 नम्बर होइन त हजुर भनेको? ए ल ठिक छ। आमा ल सुन्तला चाहिँ एकदम राम्रो देखिने रहेछ यहाँ। ओहो नमस्कार नमस्कार। के बेच्दै हुनुहुन्छ? ए चामल। ए ल ठिक छ ठिक छ। आज चाहिँ हामी यो शनिबारे हटियाको अवलोकनको क्रममा छौँ। ए मेवा पनि आएको रहेछ। Hello, good morning good morning good morning हजुर।
hello
ल यता पनि अब तरकारी धेरै रहेछ है। तरकारी हेर त केटा, आमामामा तरकारी त तरकारी धेरै छ। तर अब यहाँ ओखलढुङ्गाको अर्ग्यानिक नै होला सायदै। काठमाडौँमा चाहिँ एकदम धेरै विषादी पाइएको भन्ने समाचार पनि आएको थियो। हेलो नमस्कार, के छ हजुर? ठिक छ, किन्नुभयो? सक्खर भेली पनि रहेछ यहाँनिर। यहाँ हेर, यो चाहिँ कसरी हो बा यो केजीको? बाले सुन्नै भएन, बा व्यस्त। होइन भाइ। हेलो नमस्ते, किन्दै हुनुहुन्छ? ए हिँड हिँड ल।
मेथीको साग हाल्ने।
आमामा आज चाहिँ भिडभाड अलिक राम्रै छ। भिडभाड यतिको भिडभाड हुनुपर्छ। धेरै चाहिँ हामीले देख्दाखेरि चाहिँ अब यो टमाटर कसरी हो? नमस्कार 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 सर, के छ हजुर?
नमस्कार।
के छ अनि तपाईँ यार?
पुरै के भिडियोमा हो कि हो?
भिडियो चलिरहेछ। आज हटियाको पनि देखाउनु पर्यो नि त।
अरे बा, चलिरहेछ यहाँ।
के किन्नुभयो सर? के किन्नुभयो?
साग सब्जी यस्तै त हो नि अब बजारमा।
ए ल ठिक छ ठिक छ। बजारमा ल किन्नुहोस् किन्नुहोस्। अलिक माथिसम्म पुगेर आउँछु म नि। अर्को खालको तरकारी किन्नु पर्यो नि त। यो तरकारी त आफ्नैमा छ।
ठिक छ, ठिक छ, पर
प्याजको बिरुवा चाहिँ खोजेको खै।
बाजे प्याज रोप्नुहुन्छ जस्तो छैन त अनि तपाईँ त अनि खतरा हेर्छ हुनुहुन्छ। यता हेरिदिनु त एकचोटि, यहाँ यहाँ हेर्नु न एकचोटि, यहाँ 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 यता आउनु न। हेर्नु त उहाँ चाहिँ प्याजको बिरुवा खोजिराख्नु भएको छ, तर हेर्नु त बा कस्तो हेर्छ अहिलेको उमेरमा पनि। बाफ्रे, कहाँ तपाईँ घर?
मेरो जनाले नारथान।
हजुर, के नाम हो तपाईँको?
कुमार तोलाङ्गी।
कुमार तोलाङ्गी। ल हेर्नु खतरा हुनुहुन्छ नि होइन? ल आए बा खतरा रहेछ, कुण्डल सुन्डल लाएर प्याजको बिरुवा सोधिराख्नु भएको छ, तर मैले चाहिँ रोप्नुहुन्छ र जस्तो लागेको। यो मेरो पनि बा झिल्कै हुनुहुँदो रहेछ। ए तपाईँलाई बाटो छेक्दैछौँ हामी होइन। पिँडालु छ यता, यता पनि पिँडालु रहेछ। यता चाहिँ तरुल, तरुल होइन के अरे इस्कुसको जरा होइन त? कसरी दिँदै हुनुहुन्छ हजुर? केजीको 70। ए बिउटारको हो यो? ए ल ठिक छ। हेलो दाजु, मर्निङ मर्निङ। यहाँ चाहिँ खतरा खतरा स्पेसली हतियारहरू के के चाहिन्छ कसलाई, उहाँलाई सम्पर्क गर्नु होला। सस्तो मस्तो मिलाएर दिने होइन, होलसेल रेट हो उहाँको। ल ठिक छ ठिक छ। कपिल दाजु के किन्न आउनुभयो तपाईँ? नाङ्लो बेच्न? ए हो र? लु यता चाहिँ नाङ्लो बेच्ने, यो चाहिँ उसको अन्डा छ जस्तो छ।
अन्डा
यो चाहिँ के अरे बट्टाइको अन्डा। यो बट्टाइको अन्डा चाहिँ खासमा के हो भने यो जाडोको बेला यसले गर्मी बढाउँछ
मलाई चाहिँ खान्छ।
होइन, अनि इनर्जी पनि एकदम दिन्छ अरे होइन।
यो राम्रो पनि हो नि त बट्टाइ, बट्टाइको अन्डा राम्रो पनि हो नि फेरि।
बट्टाइको अन्डा एकदम राम्रो। कपिल दाजुकोमा सम्पर्क गर्नु है कोही कोहीलाई यस्तो चाहिन्छ भने। यो खासमा चाहिँ गर्मीको लागि।
नम्बर भनिदिन्छु म, 986 98611595555,
नम्बर भनिदिने ल यता फेरि एकचोटि भन्नु त कान्छा।
98611595555।
हो, त्यसमा फोन गर्ने, बट्टाको अन्डा लिने, खाने, इनर्जी बढाउने होइन।
उता छ।
ल अहिले हामी गयौँ ल बजार कस्तो छ आज यसो शनिबार फुर्सदमा हेरौँ भन्दैछौँ। होइन केटा अगाडि ल हेर्नु नाङ्लो, नाङ्लोमा कागती गजब रहेछ यहाँ पनि। ल ठिक छ। हेलो नमस्कार नमस्कार नमस्कार, मर्निङ। के छ, के किन्नुभयो हजुर? ल यता हाम्रो साउबाको पनि राम्रै छ। के छ अनि यसो आज शनिबार सदुपयोग गरौँ न त, माथितिरसम्म जान लागेको हामी। ए के किन्नुभयो? मकै? ए लु ठिक छ ठिक छ। तपाईँ त अनि दर्शक अहिले चाहिँ हामी सिद्धिचरण नगरपालिकाको व्यवस्थापनमा बनेको तरकारीको बिक्री स्थल केन्द्रमा के कस्तो छ त भनेर त्यहाँ पनि अवलोकनको लागि जाँदैछौँ। यहाँनिर चाहिँ सिद्धिचरण नगरपालिकाले किसानको सहजीकरणको लागि बेच्ने ठाउँ बनाइदिएको छ होइन, स्टल बनाइदिएको छ। त्यसो हुँदाखेरि चाहिँ यहाँ किसान अलिकति सहज पनि होला। त्यतातिर पनि गएर हामी हेर्छौँ। अलिकति चाहिँ किसानको सङ्ख्या चाहिँ अलिक बढी नै भएको हिसाबले चाहिँ अनि त्यहाँ तल पनि अलिक भिडै देख्यौँ हामीले। यहाँ पनि भिडै छ। बाइकको लाइन हेरौँ यहाँ होइन, यताको मान्छेहरू हेरौँ, धेरै नै मान्छेहरू छन् होइन। अब यताबाट पस्छौँ हामी, सुरुमा यताबाट पस्छौँ। नयाँ आलु पनि आइसकेको छ। नयाँ आलु आएको रहेछ, नयाँ आलु आएको रहेछ। किन्नुभयो त हजुर? के किन्नुभयो? र ठोक्ला मिसो इसो। आमामा यो चाहिँ गजब लाग्यो है। यो चाहिँ कसरी यो चाहिँ हजुर? 140। यो किन्ने भाइ? किने पनि किन्नु त अहिले किन्नु ल आएर लु। हिँड त सुरुमा चाहिँ एकचोटि चाहिँ के दिदीले लाग्छ। ओ यो चाहिँ सिद्धिचरण नगरपालिकाको व्यवस्थापनमा बन्दै गरेको हो, बनिसकेपछिको हो यो। अलिकति सहजै छ अहिले चाहिँ, तर अब यो दुईतर्फी राखिराखेको हुँदाखेरि चाहिँ अलिक हिँड्न चाहिँ अप्ठ्यारो छ। यहाँ चाहिँ यस्तो छ, ओखलढुङ्गा चाहिँ अलिक कम विषादी प्रयोग भएको क्षेत्र पनि हो। हुन त किसानहरूले विषादीहरू प्रयोग गरिराखेकै हुन्छ, तर काठमाडौँमा जति चाहिँ अब एकदम धेरै चाहिँ त्यस्तो हुँदैन। तर अब यहाँ चाहिँ हेर्नु त कस्तो। हेलो हेलो सर नमस्कार। म यहाँ यसो हेलो नमस्ते मर्निङ हजुर। ल टिका सर, कृषि ज्ञान केन्द्रको सर पनि हुनुहुन्छ पछाडि। अब हाम्रो कृषि ज्ञान केन्द्रको सर हुनुहुन्छ उहाँ चाहिँ, इन्द्र सर पनि हुनुहुन्छ।
ल
हामी किनिरहेछौँ। म कुरा गर्दैछु कि हाम्रोमा चाहिँ अलिकति अर्ग्यानिक नै पाइन्छ, जस्तो अस्ति काठमाडौँमा त 99% चाहिँ विषादी भएको पाइयो नि त सागहरूमा। हाम्रोमा चाहिँ अलिक कम छ होइन। हामी किसानलाई न्यूनीकरण गर्ने कुरामा, विषादी न्यूनीकरण गर्ने कुरामा चाहिँ ओइ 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 भाइ
क्यामेरामा हेर्दा हेर्दै कति हेर्ने अहिले।
ल हिँड।
हामी हिँड्ने सर केही रहन्छ
यता त के रहन्छ होइन खासै। भाइ जाम अघिको किनौँ।
वीरेन्द्र भाइ लाग्यौँ है त हामी।
ल हस् हजुर।
ओके।
ओ यताबाट के किन्नुभयो सर? ए कसरी सर केजीको? महँगै होला यो त। ए तेरी काउली चाहिँ खतरै रहेछ है यहाँनिरको। गाजरहरू खतरा छ। Hello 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 hello.
हाम्रो फोटो नखिच्नुहोस् है।
फोटो होइन यो भिडियो हजुर। नमस्कार हजुर। यहाँ यताबाट गएर खिचौँ है हामी। ओखलढुङ्गा बजारमा लाग्ने साप्ताहिक हटिया मध्येको यो शनिबार चाहिँ अलिक बृहतै लाग्ने गर्दछ। आज चाहिँ अलिक बृहतै लागेको देखेँ, किनभने यो सिजनमा अझ मान्छे चाहिँ आउन बाँकी नै छ होइन। धेरै एरियामा, ठुलो एरियामा लागिराखेको छ यो बजार चाहिँ। अहिले माथि बङ्गुर र खसी पाठापाठी, सुँगुरको पाठापाठी अलिक माथि छ, हामी त्यहाँ पनि जान्छौँ अहिले एकछिनमा। तिनीहरूको पनि एकदम घुइँचो छ। यो चाहिँ घर तरुल हो होइन, घर तरुल हो यो चाहिँ। 180 कि कति भन्नु हो अघि सोद्धाखेरि। अब चाहिँ हामी यो बधशालातिर जाँदैछौँ। यो बधशालामा चाहिँ हामी अलिकति मासु पनि किन्छौँ। अनि त्यहाँनिर चाहिँ नगरपालिकाले, सिद्धिचरण नगरपालिकाले किसानको सहजताको लागि सुँगुरको पाठापाठी बेच्ने होइन, खसी बोका बेच्ने स्थल पनि बनाएको छ। त्यहाँ चाहिँ आज कतिको छ त त्यहाँ सुँगुर बङ्गुरको पाठा होइन, अनि पशु बधशाला चाहिँ के कस्तो रहेछ, के कस्तो भन्दा पनि हामी चाहिँ त्यहाँनिर हामी चाहिँ मासु किन्नको लागि जान्छौँ। हेलो, के छ हजुर? जाडोमा ज्याकेट छ नि त। माथि देखिएको चाहिँ रमाइलो डाँडा हो। त्यहाँ चाहिँ अघि नै घाम लागिसकेको छ। अघि नै मतलब त्यहाँ चाहिँ 6 बजे नै सायद अब उज्यालो हुने बित्तिकै घाम लाग्ने रहेछ क्या त्यहाँ चाहिँ, किन पूर्वी मोहडा छ नि त। अनि यताको पाटो जुन जीविसको पाटो छ त्यसमा चाहिँ घाम अहिले 9 बजे पनि लाग्दैन। यो चाहिँ श्रीकृष्ण मन्दिर हो, सुन्दर छ, सुन्दर देखिन्छ। दिएको छ लासो फ्याफुल्ला। इजुरिन हो, चियाभरि खाएको छु। हजुर हजुर, त्यसलो मलाई यो कस्तो बनेको रहेछ भनेर हेर्ने।
तपाईँलाई यो
कसरी रहेछ यो? ल हेर, यो त रातोवाला पनि छ त, यो त भिन्नै छ त। यो के हो? यो कस्तो खालको सुँगुर हो? यो कस्तो खालको सुँगुर हो यो चाहिँ?
यस्तैमा आउँछ हजुर,
ए कसरी दिनुभएको छ यो?
रङ्गी चङ्गी हुँदो रहेछ बेला बेलामा।
ए ए यो अहिले आउने क्रम चाहिँ जारी छ क्यार हो यहाँ सुँगुर बङ्गुर होइन। यता पनि रहेछ त, पुरा घुनक घुनक छ त। आमामामा गजबै रहेछ। कसरी किन्नुभयो बज्यू यो?
किनेकै चाहिँ छैन, हेर्नु।
ए हेर्दै हुनुहुन्छ? ए चाचा र चिनी छ। ल भइगयो, ल जाउँ भाइ, आइज अब हामी तल जाउँ है। अब तल पनि जान्छ अब हामी। हजुर
तपाईँ पनि ठेकेदारी कसो हो त्यसो भए त?
हजुर, के भन्नु दाजु?
ठेकदार कि कसो हो तपाईँ पनि?
होइन ठेकदार होइन हजुर, हामी त हेर्दै हेर्दै हिँडेको,
र त हामी दुइटा लियौँ भने त एक एकवटा हो क्या नि त।
हामी हेर्दै।
कुरा त अर्कै कुरा पनि कसरी घर पर्ने।
अँ ल राजा खै यहाँको मान्छे कहाँ गयो? कुरा कुरा कराउँदैछ होइन भाइ? मासु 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 लाने हो? ए लु हड्डी मासु बनाइदेऊ नि त।
1 केजी।
यो स्टाइलको किनौँ 1 केजी सानो सानो।
तपाईँलाई अङ्कल झोल मासु कि हड्डी मासु?
हजुर हड्डी मासु 1 केजी त्यति भए हुन्छ। अब लगभग लगभग हाम्रो चाहिँ किनमेलको काम चाहिँ सकिसकेको छ। अहिले हामी अब गोलभेडा खोज्दैछौँ। मलाई लाग्छ गोलभेडा पनि अलिक महँगो नै होला। हिँड न गोलभेडा कहाँ छ हेरौँ त। ल हिँड हिँड हिँड, गोलभेडा चाहिँ कता छ त? अब हेरौँ गोलभेडा।
हजुर आउनुभयो।
ल हेर कता हो अनि यहाँ हेर कता भागो। हेलो हेलो, के किन्नुभयो?
सानो मान्छे रहेछ नि।
ए गोलभेडा त छँदै छैन क्या भाइ? हिँड हिँड, गोलभेडा छैन क्या? गोलभेडा छ त यहाँ रहेछ त। बज्यू कसरी हो गोलभेडा? ओहो किन्दै हुनुहुन्छ? नमस्कार नमस्कार। कसरी बज्यू यो गोलभेडा? 130 ठ्याक्कै। ए म नि आधा केजी लान्छु न, छानौँ न त।
मलाई त आधा केजी
ए कहाँको हो बज्यू यो? हजुर बिगुटारबाट? ए आधा केजी भन्दा खान नसकिने रहेछ, मासुभन्दा नि महँगो भइसक्यो होइन?
एउटा
मासुभन्दा नि महँगो छ ए साथी हो,
टमाटर नहालिखेरि मिठै हुँदैन। त्यसका बाजे
मिठै हुँदैन। ए त्यसको भए चाहिँ तरकारी कि त्यसको भए चाहिँ?
तपाईँले सिकाएको छ।
ल ठिक छ, आधा केजी त धेरै भयो क्या। खै राख्नु त बज्यू, कति भयो? आधी? अँ ठ्याक्कै आधा केजी हो त, अलिक धेरै भयो। एउटा दुईवटा निकाल्नु न, कि भयो त्यतिमा भयो? ओ आसु, आसु कहाँ त आधी केजी प्याज,
केलाउँदा केलाउँदा हैरान हुन्छ।
आधी केजी प्याज आसु।
अलि पुगेन नानीको ल्याउनु त।
ए खाने आगो चाहिँ।
जति हुन्छ त्यति नै।
अब हामी चाहिँ प्याज खोज्दैछौँ अघिको ठाउँमा। आमामामा यो त कत्रो छ, यो त कत्रो ठुल्ठुलो रहेछ यो त। बाफ्रे बाफ बाफ्रे। दाजु त्यो खै फेदमा रातो रातो भएको थियो नि अघि, खै त्यो त छैन त अहिले। यस्तै हो र?
यस्तै हो।
अँ फेदमा रातो भएको छ अलिक। दुईवटा दिनु न, अलिक राम्रो राम्रो। थोरै छ क्या,
ल 50 रुपियाँ गर्नु त। 3 मुठा
खोइ निकाल त मलाई 10 मुठा लानु छ।
तर खासै रातो त रहन्छ होइन?
सेतोमा रहेछ खै।
एउटा बहिनीले ल्याउँछ रातो रातो भयो बस आएन सर।
अँ यो पनि लगी चाहिँ हेरौँ न त।
भाइ होला नि त भाइ।
बस चाहिँ कसरी दिएको?
यो त कत्रो ठुल्ठुलो छ आमामामामा। कसरी यो कसरी दिनुभएको रे यो? यो चाहिँ 80 रुपियाँ केजी। यो त कति केजी होला? ठुलो पो रहेछ त बाफ्रे बाफ।
कति रे?
हाम्रो भिडियोमा देखाइदिनु त बज्यू उचालेर। हेर्नु यो कहाँको रे बज्यू तपाईँले?
सक्नुहुन्न बिचरा।
हजुर ए ल हेर्नु यहाँ देखाऊ हजुर आमालाई, कत्रो ठुलो छ होइन? ए यो त खतरो रहेछ, मैले नि उचाल्न सकिनँ अनि, मैले नि उचाल्न सकिनँ अनि। ल बेच्नु होला है, जानु होला। आइए कत्रो ठुल्ठुलो रहेछ
केजीको छैन केजीको।
केजीको।
केजी त लाने
खै खै यसमा चाहिँ अलिक रातो छ क्या यो प्याजको।
1 केजी हुँदैन।
यो पनि अलिक बढी। कति हो यसको? यो चाहिँ अलिक
तपाईँ साँड देख्नुहुन्छ यसमा एकदम।
हेलो, के छ हजुर? ठिक छ। केटाहरू के गर्छ भनेर हेर्न आएको नि। यहाँ चाहिँ मेरो केटा कम्प्युटर सिक्छ होइन, अनि कम्प्युटर सिक्दाखेरि चाहिँ यो के गरी बसिरहेको छ भनेर के यो सिक्दैछ कि छैन भनेर हेर्दैछौँ हामी। ओइ केटा,
हजुर।
के हो सिक्दैछ? ए अनि पुरा गीत बजाएर छ त अनि। कतिको फास्ट टाइप गर्न आयो?
उयो चाहिँ अलिक फास्टै गर्न आयो, यो चाहिँ
उता स्क्रिनमा मात्र हेर्ने, यता नेपाली टाइप सिकेको छैन?
अह, फर्स्टमा इङ्ग्लिस गर्दैछु।
ए गीत अफ गर ल। र ए पुरा म्युजिकको तालमा सिक्दै रहेछ केटा त। ल कतिखेर आउँछस्?
कति 9 बजेर 10 मिनट जति गरेछ।
9:30मा आइज है, हामी हिँड्दै गर्छौँ। ल ल 9:30तिर आइज, हामी खाना पकाएर तल रेडी गरेर भर्खर त तरकारी चाहिँ भर्खर गर्दैछौँ हामी। आज त सुदर्शन मात्र रहेछ है। ल जाउँ। हामी छड्के आएको, केटो सिक्दै रहेछ होइन, सिकिरहेको रहेछ केटो एक्लै। नमस्कार, केटो के गर्दैछ भनेर हेर्न आएको थिएँ, सिक्दै रहेछ एक्लै। ल जाऊँ।